नमस्ते, पानी परिरहेको छ। अहिले म चाहिँ यहाँ बाराई चोकमा छु, लेक साइडको बाराई चोक। म चाहिँ नेपाल लिटरेचर फेस्टिभल 2019 हेर्नको लागि यहाँ आइपुगेको छु। बाराई घाटको छेउको आर्मी चौरमा नेपाल लिटरेचर फेस्टिभल 2019 यो आठौँ संस्करण हो। यो आयोजना हुन गइरहेको छ। आज पानी परिरहेको छ। यो पानी परिरहेको हुनाले माथि जेस्मिन थाई कुसिनको रेस्टुरेन्टको सभा हलमा नेपाल लिटरेचर फेस्टिभलको कार्यक्रम सञ्चालन भइरहेको छ। र म अहिले चाहिँ तपाईँहरूलाई यो IME Nepal literature festival 2019 हुने स्थान, एक्ज्याक्ट स्थानमा लिएर जाँदैछु। यो चाहिँ बाराईघाटको यो चौर हो, यो आर्मीको फुटबल ग्राउन्ड। र यहाँ चाहिँ यसरी स्टेजहरू तयार गरिएको छ। यो चाहिँ कवि शिरोमणि कक्ष हो। यहाँ चाहिँ अलि धेरै अडियन्सहरू अट्न सक्छ र नेपाल लिटरेचर फेस्टिभलले आफ्नै मोबाइल एप पनि यहाँ तयार गरेको छ। आइएमई नेपाल लिटरेचर फेस्टिभल भन्ने एप डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ चाहिँ काम चाहिँ धमाधम भइरहेको छ। आज पानी परेको हुनाले यहाँ चाहिँ अलिकति व्यवस्थापन गर्नलाई गाह्रो परिरहेको छ। तर पनि भोलिन्टियर साथीहरू स्टेज सेटअपमा लागिराख्नु भएको छ। यहाँ चाहिँ दुईवटा कक्ष हुनेछ, एउटा चाहिँ अलिमिया कक्ष र अर्को चाहिँ कवि शिरोमणि कक्ष। दुईवटा कक्षमा यहाँ चाहिँ नेपाल लिटरेचर फेस्टिभलको सेसन्सहरू चल्नेछ। र एकदम यो सुन्दर तालको छेउमा, फेवा तालको छेउमा यो कार्यक्रम आयोजना भइरहेको छ। तर आज खराब मौसमको कारणले गर्दाखेरि मौसम त्यति खुलेको छैन र कार्यक्रम पनि जहाँ हुनुपर्ने हो त्यहाँ भइरहेको छैन। र जस्मिन थाई कुसिनको सभा हलमा कार्यक्रम चलिरहेको छ। र मैले तपाईँहरूलाई यो IME Nepal literature festival 2019 को कार्यक्रम स्थल देखाउँदैछु। र यो चाहिँ बिच भलिबलको ग्राउन्ड हो। हालसालै सम्पन्न साग 2019मा यहाँ चाहिँ बिच भलिबलको गेमहरू चाहिँ सञ्चालन भएको थियो। यो फेवाताल किनारमा छ, निकै सुन्दर स्थान छ यहाँ। र यो पछाडिको फुड ट्र्याक हो। यो फुड ट्र्याकमा चाहिँ बिहान बेलुका निकै मान्छेको घुइँचोहरू हामी देख्न पाउँछौँ। र यो चाहिँ कवि शिरोमणि कक्ष हो भने योभन्दा पछाडिको त्यो सानो कक्ष चाहिँ अलिमिया कक्ष हो। यहाँ चाहिँ यो बक्समा डे टु डे सेड्युल सेसन्सहरूको सेड्युल छ भने यतातिर चाहिँ यो स्टल्सहरू छ। यहाँ चाहिँ बुक स्टलदेखि लिएर विभिन्न कम्पनीहरूको चाहिँ हामीले यहाँ स्टल देख्न सक्छौँ। र यो चाहिँ फिफ्थ टुर the पोखराको साइक्लिङ टुर the पोखराको स्टल हो। यो चाहिँ सफल दूतको स्टल छ भने यहाँ चाहिँ IME Nepal literature फेस्टिभलको यो चाहिँ बुक्सहरूको स्टल हो। आज पानी परेको हुनाले यहाँ सबै चिजहरू ढाकेर राखेको छ। भोलि चाहिँ यहाँ चाहिँ हामीले किताबहरूको कलेक्सन हामीले देख्न सक्छौँ र हेर्न सक्छौँ। अब हामी जाँदैछौँ जस्मिन थाई कुसनको सभा हलमा।
अलिकति
यहाँ चाहिँ हास्य व्यङ्ग्य विधामा भैरव अर्याल मीमांसा सम्बन्धी रोचक घिमिरेको साथमा अमर न्यौपाने ज्यूले कुराकानी गर्दै हुनुहुन्छ।
तपाईँ पहिलोपटक भैरव अर्याललाई देख्नुहुन्छ र त्यसका बारेमा तपाईँ भन्नुहुन्छ, एकजना लबेदा सुरुवाल, सुती कोट, कालो भातगाउँले टोपी लगाएको, निधारमा कालो कोठी र गालामा केही डन्डीफोरहरू बोकेको, कलेटी परेका ओठमा चुरोटको सुर्ती टाँसिएको, लाटो लाटो अनुहार परेको मान्छे टेबलमा निहुरिएर कलम धस्दै रहेछ।
ल हेरौँ न त हामी सबैजनाले है त।
उसको छेउमा पुगेर प्यासीले अथवा निर्विक्रम प्यासीले आफ्नो नाम र काम बताएपछि उसले आफ्नो परिचय दियो, म यहीँ काम गर्छु, मेरो नाम भैरव प्रसाद अर्याल हो। उसको मसिनो र बेछाँटको बोली सुनेर हामी छक्क परेका थियौँ। यहाँबाट तपाईँको सङ्गत सुरु हुन्छ 2016 साल माघ 23बाट। त्यो पहिलो पटकको भेट र त्यो भेटपछि झ्याङ्गिएको मित्रताका बारेमा भनिदिनुहोस् न।
धन्यवाद अमरजी। सर्वप्रथम त तपाईँलाई र यो फेस्टिभललाई म विशेष धन्यवाद दिन्छु, किनभने यहाँहरूले एकजना मूर्धन्य साहित्यकारको बारेमा यो परिचर्चाको आयोजना गर्नुभयो।
र यस्तो क्रम चाहिँ भविष्यमा पनि जारी रहोस् भन्ने शुभकामना म दिन्छु सर्वप्रथम। अब भैरव अर्यालसँग मेरो पहिलो परिचयको बारेमा भन्नुपर्दा श्यामप्रसाद शर्मा एकजना लेखक हुनुहुन्थ्यो, उहाँ दिवंगत भइसक्नु भएको छ। उहाँले साहित्य भन्ने पत्रिका निकाल्नुहुन्थ्यो काठमाडौँबाट। त्यो साहित्यको अफिसमा हामी प्राय लेखकहरू जाने गर्थ्यौँ, किनभने त्यहाँ विभिन्न लेखक कविहरूसँग भेटघाट हुन्थ्यो, सङ्गत गर्न पाइन्थ्यो। त्यही सिलसिलामा म एक दिन श्यामजीकामा गएको थिएँ। निर्विक्रम प्यासी प्रसिद्ध कवि हुन्, उनी पनि आएका रहेछन्। उनले श्यामजीलाई उहाँको पत्रिका साहित्यमा छाप्नु भनेर एउटा कविता लिएर आएका रहेछन् र त्यो कविताको शीर्षक थियो रोमान्टिक हिरो अफ काठमाडौँ। त्यो कविता उहाँले श्यामजी र मलाई सुनाए र श्यामजीले चाहिँ यो साहित्यमा छाप्नुभन्दा तपाईँले न्युज पेपरमा छाप्न बढी राम्रो हुन्छ, किनभने धेरै पाठकले पढ्छन्, तपाईँको राम्रो छ यो कविता, हालखबर भन्ने पत्रिकामा छाप्न जानुहोस् न भन्ने सल्लाह दिनुभयो श्यामजीले। त्यो हालखबरको अफिस पनि त्यहीँ कमल पोखरीमा श्यामजीको घरको नजिकै नै थियो। हुन्छ भनेर प्यासी उठे र प्यासीले मलाई पनि लिएर गए, जाउँ हिँड भनेर। मेरो पनि साइकल थियो, प्यासी पनि साइकल चढ्ने, दुवैजना साइकल चढ्यौँ र गयौँ हालखबरको अफिसमा। त्यहाँ जाँदा अघि तपाईँले बयान गर्नुभए झैँ नै त्यो मान्छे भेट भए र भैरव प्रसाद अर्याल भने उनले। तर यही बिचमा त्यो हालखबर भन्ने पत्रिकामा हाँस्नुहुन्छ भने भन्ने एउटा स्तम्भ निस्कन्थ्यो, समसामयिक हुन्थ्यो र शीर्षक हुन्थ्यो। त्यो व्यङ्ग्य मलाई खुब मन पर्थ्यो र त्यो बेलामा म नक्सालमा रात्रि पाठशाला थियो, 3 वर्षमा एसएलसी गराउने, त्यहाँ भर्ना भएको थिएँ। त्यहाँ मेरो साथी हुन आइपुगेका थिए पुरु रिसाल, ती पत्रकार हुन्। त्यो पुरु रिसाल र म साथी थियौँ। अब पुरु रिसाल चाहिँ मलाई के भन्थे भने, यो हाँस्नुहुन्छ भने भन्ने त मेरै भैरव दाईले लेखेको त हो नि भन्थे पुरुले। ए ठिक छ त ल, उसो भए तिम्रो भैरव दाईलाई परिचय गराउन त मलाई भने मैले, ल ठिक छ म गराउँछु भने लिएर गएँ। त्यो दिल्ली बजारको ओह्रालोतिर कोशी प्रोजेक्ट भन्नेको अफिस भएको घरसँगै एउटा काँचो इँटको घर थियो, त्यो घरमा लिएर गए पुरुले। हामी त्यो काठको पुरानो भर्याङ माथि उक्लिएर गयौँ। अँध्यारो अँध्यारो कोठा छ। त्यहाँ चाहिँ काठमाडौँमा पहिले के चलन थियो भने परालै पराल मोडिएको त्यो लम्पट जस्तै डसना जस्तै बनाइन्थ्यो, त्यसलाई चारपाटे भनिन्थ्यो। त्यस्तै डसनामा, परालको डसनामा माथि चाहिँ एउटा पातलो त्यो ओछ्याउने ओछ्याएको र त्यसमा निहुरेर कलम धसिरहेको एउटा मान्छे देखियो अँध्यारो अँध्यारोमा। अनि ल हाम्रो भैरव दाई नै उहाँ नै हो भनेर पुरुले चिरायो। अनि ती मान्छे पनि उठे र यसो मलाई हेरे, हेर्छु त त्यही त्यो हालखबरमा देखिएको लाटो लाटो मान्छे है, म चाहिँ भैरव प्रसाद अर्याल हुँ भने उसले। ए पुरुले त भैरव प्रसाद अर्याललाई पो भनेको छ, पुरुको दाईको नाउँ पनि भैरव रिसाल, म त भैरव रिसाल होला नि भन्ने ठानेको थिएँ। त्यसरी चाहिँ भैरव अर्यालसँग मेरो पहिलो परिचय चिनजान भयो र त्यो पछि त अब झाँगिँदै गयो।
त्यो झाँगिँदै गयो। झाँगिने घटना त भन्नु होला के कारणले झाँगियो? भेट त सबैसँग हुन्छ, तर मित्रता थोरै मानिससँग झाँगिन्छ। त्यसमा पनि तपाईँ असाध्यै विशेष मान्छे। त्यसैले 2016 सालमा भेट भए पनि त्योभन्दा अगाडिका उहाँका जीवनका कथाहरू पनि तपाईँले थाहा पाउनुभयो। मैले तपाईँकै किताबहरूबाट पढ्दाखेरि थाहा पाएँ उहाँको जीवनमा कोट र जुत्ताको विशेष कथा छ। अब हामी कोटका केही किस्साहरूमा लागौँ। 2016 सालभन्दा अगाडि बिहेको लागि कहिले बिहेमा समेत कोट नहुने, पत्रकार भएपछि संसदमा रिपोर्टिङ गर्न जाँदा समेत कोट नहुने, अनि सम्पादकले कोट लाएर त जाऊ संसदमा, कहिले कोट नभएकै कारण फोटोग्राफरले फोटो पनि नखिचिदिने, तिमी अलिकति गतिलो कोट लाऊ न अनि तिम्रो फोटो खिचिदिउँला। एकपटक ती फोटो पत्रकारले फोटो खिचिदिए तर फोटो दिएनन्, किनभने तिम्रो कोट राम्रो नभएको कारण फोटो राम्रो आएन, त्यसकारण म फोटो दिन्न भनेर समेत उनले कोटको कारण जीवनमा धेरै हन्डलहरू खानु परेको छ। यति ठुलो लेखकले कोटका यति धेरै कथाहरू, व्यथाहरू भोग्नु परेको छ। ती कोटका किस्साहरू के किस्साहरू सुनाइदिनुहोस्।
यो कोटको चाहिँ प्रसङ्ग कस्तो छ भने भैरवसँग घनिष्ठता भएपछि भैरव मेरो घरमा आउने, राति पनि सुत्ने, कहिले म उनको घरमा जाने सुत्ने, त्यो गर्थ्यौँ। एक दिन म कहाँ आएका थिए, बेलुका त्यहीँ सुते र गोर्खापत्रमा जागिर खान्थे उनी र गोर्खापत्रमा जानुपर्ने, ल ठिक छ म तिमीलाई परसम्म पुर्याउँछु भनेर टङ्गाल गहना पोखरीबाट म नक्सालसम्म भैरवसँग हिँड्दै हिँड्दै आएँ। आउँदाखेरि अचानक मैले उसलाई भैरवलाई सोधेँ, त्यो भैरवको सुती कोट थियो, खुइलेको, कालो कालो, मैलो मैलो, सेतो सेतो पनि। अनि उसलाई सोधेँ, ए भैरव योभन्दा अगाडि पनि तिम्रो कोट थियो भनेर सोधेँ। अनि भैरव झसङ्ग भए, हँ भने, ल ठिकै छ त, ल अब तिमी जाऊ है त, म अफिस जान अबेर भयो, म गएँ भने हिँडेँ। अनि भोलिपल्ट बिहानै ऊ म कहाँ आइपुगे। भैरवसँग चाहिँ मेरो घनिष्ठता भावनाले म कहिले तिमी भन्छु कहिले तँ भन्छु, अन्यथा नठान्नुहोला। र म कहाँ आइपुगेँ भैरव बिहानै, र एउटा 15-16 पानाको कापीमा लेखेको दियो, ल यो तिमी पढ है फुर्सदमा भने। त्यो दिने बित्तिकै हिँडिहाल्यो पनि। र त्यहाँ त उसले के लेखाएर छ भने त्यो कोटको प्रसङ्ग मैले त्यसलाई सोधिएपछि यति व्यथा भएछ उसलाई र उसले लेखेको छ त्यहाँ, तिमीले त्यो कोटको बारेमा मलाई सोधेपछि एउटा किसानले एक कोदालीले एक चप्परी माटो जसरी उक्काउँछ र त्यहाँ पत्र पत्र खन्दै जान्छ, त्यसरी मेरो कोट बारेको सम्झनाका पत्र पत्रहरू चाहिँ उग्रिँदै गए भनेर कोटको बारेमा धेरै प्रसङ्गहरू मेरो त्यो चिठीमा लेखेको छ। र एक कस्तो घटना भएको छ भने उसलाई अब उसको बिहा गर्ने बेला भयो। अब बिहामा त स्वाभाविक नै हो, अब दुलालाई दौरा सुरुवाल कोट टोपी जुत्ता चाहिँ लगाउनुपर्छ, त्यसको बन्दोबस्त गरिन्छ, अभिभावकहरूले त्यो गर्छन्। तर भैरवको बाउले के भनेछन् भने अब यसलाई चाहिँ कोट र जुत्ता किन चाहियो, कोट र जुत्ता त ससुरालीले दिइहाल्छन् नि, अब अहिले चाहिँ यो जामा र पगरी लगाएर जान्छ दुलै लिनलाई, जुत्ता सुत्ता नभए पनि हुन्छ, जामाले छोपिहाल्छ। यो चाहिँ उता अब दिइहाल्छन् कोट जुत्ता दौरा सुरुवाल, पछि दुलान फर्काउन जाँदा त्यही लान्छ जान्छ, त्यही लाएर जान्छ भनेछन्। र अब ओहो अब मेरो चाहिँ बिहा हुनेछ, मलाई नै कोट लाउन नपाउने यो कस्तो बिहा हो भनेर उसलाई एकदम पिर लाग्छ र त्यही जामा र पगरीकै भरमा ऊ चाहिँ दुलै बिहा गर्न गयो। अनि ससुरालीले दिए उसलाई कोट दिए, जुत्ता दिए, दौरा सुरुवाल दिए, त्यहाँ त लाउने कुरा आएन, त्यही जामा र पगरी लगाएकै उसमा ओलिङ काठमा अब दुलै चढेर हिँडेकी छन्, ऊ तल लुखुर लुखुर हिँडेको छ। अनि त्यसरी दुलै लिएर आयो। अब दुलान फर्काउन जानुपर्ने भयो। दुलान फर्काउन जानु परेपछि अनि चाहिँ अब त्यो ससुरालीले दिएको चाहिँ लुगा लाउनु पर्यो भनेर लुगा लाउन खोजेको त अब सुरुवाल लाउँदाखेरि तल नै नछिर्ने, एकदम सुकेको र त्यो बेलाको अहिलेको शब्दमा टाइट फिट भनेको छ उसले। अनि त्यस्तो छिर्दै छिरेन। लबेदाको अब तुना बाँध्न खोज्दा यहाँ मात्रै पुग्छ, यता आउँदैन। अब जुत्ता लाउन खोज्छ, जुत्ता चाहिँ छिर्दै नछिर्ने, अनि त्यस्तो चाहिँ कसरी लाउने, अब कोट नभई जानु त बेइज्जतै हो भनेर उसले सम्झ्यो, यो मेरो त एउटा कोट पनि थियो नि भनेर।
औ के छ समाचार? आराम हुनुहुन्छ?
अनि दराजमा राखेको कोट झिकेछ।
अघि त्यहाँ अगाडि देखिरहेको थिएँ। ए हजुर,
त्यो कोट झिकेर यसो लाउन खोजेको त त्यो कुइनोमा चाहिँ दुईतिरै कुइनोमा भ्वाङ प्वाल परेको, त्यो लागेको त पुरा भित्र सब देखिहाल्यो।
ए हो, भनेपछि 4 दिन राम्रो पाइन्छ। फेरि क्यामेरा ट्रान्सलेट गर्नुभयो, क्यामेरा ट्रान्सलेट गर्नुभयो, देख्नु भएको छैन?
भएछ के भने त्यो बेलामा लुतो आएको रहेछ उसलाई। लुतो आउँदाखेरि गन्धक दल्थे औषधिको रूपमा।
ए पाइन्छ
अब त्यो गन्धक दल्दा यहाँ कुइना कुइनामा दुइटै कुइनामा गन्धक मार्समा दल्याएर छ।
ए
त्यो गन्धकको त्यो गन्ध चाहिँ मुसोलाई मिठो लाग्ने, मुसोले आएर त्यो सब खाइदिएछ।
अलिक पछाडि भयो, जुमले समातेन कि टाढा भयो।
त्यो कोटको यहाँ कुइनो त्यो सब खाइदिएपछि त्यो पनि लाउनै नहुने भयो। अनि बाउले भनेछन्, अब तँलाई अहिले यो ठिक नभएर के भयो त, तँ बोकेर जा, यो जुत्ता पनि हातमा लिएर जा दुलैसँगै घर, उहाँ ससुराली पुग्ने पुग्ने बेला लगाउनु, जतिसुकै दुखाए पनि त्यहाँ पुग्न पाए त भइगयो नि भनेछन्। अब कोट पनि अब कोट नभएर के भयो त, अब अरू नै के के छ त्यही लाएर जा भनेछन्। अब के गर्ने, अब गयो त्यसै गरी जुत्ता हातमा झुन्ड्याएर श्रीमतीलाई लिएर ससुराली गएको छ। जाँदाखेरि ससुराली पुग्ने पुग्ने बेला त हातमा जुत्ता झुन्ड्याएर गइरहेछ ऊ, बाटैमा भेट भएछन् जेठान। अब उसलाई चाहिँ कस्तो लाजमर्दो भयो होला। अनि त्यसरी चाहिँ तैपनि अनि त्यो जुत्ता चाहिँ त्यहाँ लाएछ उसले, सकि नसकिकन गयो, अनि ससुराली गयो, दुलै लियो आयो। अनि त्यो जुत्ताले गर्दा घाउ भयो त्यो खुट्टामा। अनि त्यो घाउ बिसेक पार्नलाई चाहिँ त्यो चिलिम घोटेर लगाउनु पर्ने रहेछ। त्यो बेलाको औषधि चिलिम घोटेर त्यो घाउमा चाहिँ लगायो, कति गर्यो, तैपनि नयाँ जुत्ता लाउनु पाएन। अनि जुत्ताको कोटभन्दा पनि उसले चाहिँ भनेको छ मलाई जुत्ताले पो धेरै दुःख दिएको छ भनेर। एकपल्ट के छ भने अब नयाँ जुत्ता लाउने रहर भयो, रहर थियो उसलाई। टुणी खेलमा यसो घुम्दाखेरि 10 रुपियाँको नोट भेटेछ उसले। ए हो ल यसले त अब जुत्ता किन्छु भनेर अनि पसलमा गयो, 7 रुपियाँको एक जोर चाहिँ छालाको जुत्ता लिएछ आफूलाई ठिक्क हुने। त्यो छालाको जुत्ता चाहिँ टिमिक्क लगाएर घर आयो। अनि बाउले देखेपछि कहाँ ल्याएछौ? मैले पैसा भेटेर किनेर लिएर आएको, भेट्छस् त पैसा, मेरो खल्तीको पैसा चोरिस् भनेर मार भएको रहेछन् बाउले। है, त्यसरी बाउले पत्याएनन्। यसरी जुत्ताले पनि मलाई दुःख दियो। अनि कोटको बारेमा अघि तपाईँले भन्नुभयो, अब त्यो बेलामा हालखबर पत्रिकामा संवाददाता थियो मदनमणि दीक्षित प्रधान सम्पादक हुनुहुन्थ्यो, दाताराम शर्मा पौडेल सम्पादक हुनुहुन्थ्यो। र त्यो पार्लियामेन्ट, त्यो बेला त पार्लियामेन्ट नै थियो, 15-16 सालको कुरा। अनि मदनमणिले भनेछन्, ए भैरव तपाईँ त्यो पार्लियामेन्ट जाँदाखेरि कमिज सुरुवाल लगाएर जाने हो, अलिक कोट लगाएर जानुपर्छ, गतिलो कोट, यो हुँदैन, अब आफ्नो गतिलो कोट भए पो लाउनु। अनि उसले सुती कोट पछि फेरि जोरजान गरेर सुती कोट लिएर आयो, त्यही लगाएर जान लागेछ। मदनमणि त प्रसिद्ध फोटोग्राफर पनि हुनुहुन्थ्यो र उहाँको स्टुडियो नै थियो, उहाँ विभिन्न व्यक्तिको राम्रो राम्रो फोटो खिच्ने। अनि एक दिन उसले भनेछ मदनमणिलाई मास्टर साहब, मास्टर साहब भनिन्थ्यो, मास्टर साहब मेरो पनि फोटो खिचिदिनुहोस् न।
हजुर बाजु, म यहीँ बाह्रैचोक
अब तिम्रो राम्रो कोटै छैन, कहाँको फोटो खिच्ने, अलिक कालो कोट गजबको कोट लाएर आऊ अनि फोटो खिचिदिन्छु भन्नुभएछ मदनमणि दीक्षितले।
ठेला हो, ठेलाकै उपर।
अनि कालो कोट उसले सिउनै सकेन, अनि त्यही कोटको भए पनि फोटो चाहिँ खिचिदिएको रहेछ मदनमणिजीले, तर पछि त्यो राम्रो आएन भनेर दिनु भएन अरे।
ए हो र? हो ल बधाई छ, 20,000मा केक काट्नुपर्छ है बाजु। ओके ल आउनुहोस् ल।
यसरी मदनमणिले फोटो पनि खिचिदिनु भएन, पार्लियामेन्टमा जाने कुरा पनि त्यसपछि मेरो रोकियो भनेर यसरी कोट र जुत्ताले दुःख दिएको कुरा छ।
ब्याजी बुढो
भैरव अर्यालले जीवनमा मानिसबाट, परिवारबाट, आफन्तबाट, साथीहरूबाट थुप्रै अपमान भोगे।
आमामा 20,000 पुग्यो 19,900 पुग्यो रहेछ क्या। भर्खर फोन आएको थियो, 19,900 पुग्यो भने मलाई फोन आएको
त्यति मात्रै होइन, लुगाबाट पनि भोगे। जुत्ता समेत उनले लेखेका छन्।
यही लिटरेचरले गर्छ उसले पुगेको हो।
एक दिन जुत्ता लगाएँ भने 3 महिना लाउन हुँदैन, किनभने एक दिन लगाएपछि खुट्टामा फोकै फोका आउँछ।
कसको अरे? ए अँ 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 त्यही त जसले चाहिँ खतरा खतरा लेखिरहेको छ कि म्याटर पनि कमाउने के फेरि त्यो झुकिरहेको छ नि होला मान्छे जबै हो।
जुत्ता लगाएको भएको जुत्ता चाहिँ पहिलेदेखि लगाएको भए त्यही अनुसार खुट्टाको सेप जुत्ताको आकारमा ढाल्थ्यो होला। एकदमै खुट्टा चाहिँ फिजारिएको। एक दिन जुत्ता लगाएपछि घावै घाउ, फोकै फोका आउने, 3 दिन लाउन, 3 महिना लाउन नहुने।
हामी चाहिँ लेख्नमा बेसी।
तर भैरव अर्याल पत्रकारिता र निबन्धकारितामा लाग्नु अघि शिक्षण पेसामा लागेका थिए। आज हामी पोखरामा यो बहस गरिरहँदा यही पोखराको कन्दनी डाँडामा को एउटा स्कुल भवानी प्राथमिक स्कुलमा उनले 2 वर्ष पढाएका थिए, 2011 सालमा 2 वर्ष। अहिले गणेशजीले कुरा गरिरहनु भएको थियो, त्यो स्कुलमा त म पढेको हो नि भनेर अहिले भर्खर कुरा गर्नुभएको थियो। भैरव अर्यालले स्थापना गरेको स्कुल हो, त्यहाँ उनी
स्थापना
भन्नुभएको थियो गणेशजीले चाहिँ। त्यहाँका केही दुःखद घटनाहरू पनि छन्, केही रोचक प्रसङ्गहरू पनि छन्। छोटोमा आज हामीसँग थुप्रै प्रश्न छन्, समय चाहिँ हामीले अलिकति थोरै पाएका छौँ। छोटकरीमा दाइले भनिदिनुहोस् न।
भैरवले चाहिँ त्यो एसएलसी के अब त्यो सम्पूर्ण मध्यमा पास गरेपछि अनि शिक्षकको जागिर खान खोजे, यहाँ खाली रहेछ। यहाँ चाहिँ त्यो कन्दनी डाँडामा रसमोहन भट्टराई भन्ने एकजना नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँकै छोरा आनन्दमोहन भट्टराई अहिले सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्छ। भैरवको डेरा त्यहीँ भएछ। रसमोहन भट्टराईले नै काठमाडौँबाट भैरवलाई त्यहाँ शिक्षकको रूपमा ल्याउनु भएको रहेछ र उहाँकै घरमा डेरा गरेर बसे भैरव। कन्दनी डाँडामा त्यहाँ सिलिङ्गे बगैँचा भन्ने छ अरे, मैले त उसले भनेको कुरा सुनेको हो। अब त्यहीँको भवानी प्राइमरी स्कुल भनेको थियो उसले त्यो बेलामा, त्यहाँ चाहिँ पढाउन थाल्यो। पढाउँदा पढाउँदै एक दिन चाहिँ कस्तो घटना भएछ भने शुक्रबारको दिन भैरव मास्टर साहबलाई चाहिँ त्यहाँ विजयपुर खोला नजिकै छ क्यारे, त्यो विजयपुर खोलामा पौडी खेल्न मन लागेछ।
अनि विद्यार्थीहरू लिएर 10-12 जना विद्यार्थी लिएर उनी पौडी खेल्न गए खोलामा। मास्टर साहबले पनि खेले, विद्यार्थीहरूले पनि खेले। फर्किने बेलामा एउटा 13-14 वर्षको विद्यार्थी चाहिँ फर्किएन। फर्केर हेर्दाखेरि त ऊ त डुबेछ, डुबेर बिति नै गएछ त्यो बच्चा। अनि बडा शोकको घटना भयो। त्यो फेरि त्यो बच्चा चाहिँ त्यो बाउको एकमात्र छोरो। अनि अब चिन्तित भएर त्यो सब विद्यार्थीहरूलाई लिएर गए, हल्ली खल्ली भयो, उसको लास निकालियो। त्यो घटनाले गर्दा उसलाई चाहिँ पोखरामा बस्न मन लागेन। हुन त एकमात्र छोरोको त्यो घटना भए पनि मास्टरलाई दोष दिइएन त्यहाँ। त्यो बित्ने बच्चाको बाउले पनि तपाईँको के दोष छ र, यो त भवितव्य हो, यो भयो, पिर नमान्नुहोस् भने। तैपनि उसलाई त्यहाँ पोखरा बस्नै मन लागेन र 11 सालदेखि 13 साल 2 वर्ष चाहिँ उसले त्यहाँ पढाएर 13 सालमा चाहिँ उसले त्यहाँबाट छोडेर काठमाडौँ आए। त्यो बेलामा भैरवको विद्यार्थीमा चाहिँ तारानाथ राणा भाट पनि हो भन्ने चाहिँ उहाँ भाटजीले नै भने हुनाले थाहा छ। र रसमोहन भट्टराईका छोरा आनन्दमोहन भट्टराई पनि दुईवटा विद्यार्थीको नाउँ चाहिँ भैरवले भन्थ्यो।
भैरव अर्यालको जीवनमा एकदमै धेरै कुराको अभाव भयो। अभाव हुँदाहुँदै पनि उनको जीवन चाहिँ एकदमै भावमय थियो। सम्पूर्ण मध्यमा गर्दा कम्पनी रुपियाँ 10 नभएर उनले भर्ना गर्न पाएका थिएनन्। त्यो भर्ना गर्दाको प्रसङ्ग तत्कालीन युवराज महेन्द्रसँगको प्रसङ्ग पनि भनिदिनुहोस् सर।
त्यो भैरव अर्याल चाहिँ एकजना बद्रीनाथ आचार्य भन्ने थिए, गोकर्णकै मान्छे। उनी चाहिँ काठमाडौँमा जागिर खान्थे र उनको डेरा चाहिँ नक्साल चारढुङ्गेमा थियो। र भैरवले पूर्व मध्यमा पास गर्यो, पूर्व मध्यमा एसएलसी स्तरको। त्यो त्यहीँ बस्दा बस्दै बद्रीनाथ कहाँ भात पकाइदिने, अनि ऊ पढ्ने, बद्रीनाथले पनि पढाइदिने, त्यही थियो। पूर्व मध्यमा पास गरेपछि उसलाई चाहिँ एकैचोटि सम्पूर्ण मध्यमा भन्ने चाहिँ त्यो आइए सरहको त्यो दुई खण्ड गरेर जाँच दिनु पर्थ्यो, उत्तर मध्यमा, त्यसपछि अनि चाहिँ सम्पूर्ण मध्यमा हुन्थ्यो। तर उसले चाहिँ म एकैचोटि दुइटै खण्ड दिन सकिहाल्छु नि भन्ने सोचेछ र फर्म भर्न खोज्यो। त्यो बनारसको विश्वविद्यालयबाट हुन्थ्यो त्यो परीक्षा र त्यो फर्म भर्ने चाहिँ शुल्क रहेछ 10 रुपियाँ कमरु। भारूलाई त्यो बेला कमरु भनिन्थ्यो, कम्पनी रुपियाँ भन्थे। अब त्यो कमरु 10 चाहिँ कहाँबाट जुटाउने समस्या पऱ्यो उसलाई। र ऊ त अब कवि हृदयको कविता लेख्न पनि जानेको थियो अलिअलि। अनि युवराज महेन्द्र चाहिँ कवि हुन्, मोबिबी शाह भनेर चाहिँ कविता लेख्थे, उनले पढिरहन्थ्यो। यी त कवि हृदय मान्छे हुन्, यिनलाई चाहिँ चिठी लेख्नु पर्यो, त्यो पठाउँछन् कि पैसा भनेर खेलाची गरेर उसले छन्दोबद्ध कवितामा म चाहिँ यस्तो विद्यार्थी हुँ, सम्पूर्ण मध्यमाको जाँच दिन चाहन्छु, 10 रुपियाँ कमरु चाहिँ त्यो फर्म भर्नलाई पैसा लाग्छ, मसँग छैन, पठाउने निगाह भए चाहिँ मेरो ठुलो कल्याण हुन्थ्यो भन्ने यिनै कुरालाई कवितात्मक रूपमा छन्दोबद्ध लेखेर त्यो नारायणीको गेटमा दर्ता गर्नु पर्थ्यो त्यो बेला त्यो चिठी। त्यहाँ चिठी दर्ता गरेर आयो। त्यसको 5-7 दिनपछि एउटा घोडचढी सिपाही, त्यो नारायणी दरबारको सिपाहीहरूले चिठीपत्र कहीँ पुर्याउँदा ओर्दा घोडामा चढेर त्यो सिपाहीको ड्रेसमा टक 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 गर्दै आउँथे घरमा। र त्यहाँ ठेगानामा उसले चाहिँ भैरव प्रसाद अर्याल गोकर्ण हाल नक्साल चारढुङ्गे भनेर लेखेको रहेछ। र त्यो सिपाही आयो नक्साल चारढुङ्गेमा, यताउति पसलेहरूलाई दुकानदारलाई सोध्यो यो गोकर्णको भैरव प्रसाद अर्याल भन्ने चाहिँ कहाँ बस्छ भनेर। अब कसले चिन्नु भैरव प्रसाद अर्याललाई। अनि एउटाले चाहिँ ए गोकर्णको मान्छेको डेरा त यहाँ छ भनेर देखाउन लगेछ त्यो सिपाहीलाई। अनि त्यो सिपाहीले चाहिँ यहाँ भैरव प्रसाद अर्याल भन्ने को छ भनेर करायो, घोडामा चढ्या चढ्या माथि झ्यालबाट भैरवले देखेछ। ल ऊ त डरले थुरथुर भएछ, ओहो मैले चाहिँ त्यो चिठी लेखेको थिएँ युवराजलाई, अब यो मलाई पक्रिन आयो, त्यो गर्नु नहुने थियो क्यारे, ल अब बर्बाद भयो भनेर थुर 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 कामेर त्यो खाटमुनि नै लुक्न गएछ, पक्रिन आउँछ कि भनेर। अनि त्यहाँ एउटी बुद्धि भन्ने महिला थिइन्, अब तिनी चाहिँ त्यो बेलाको कलाकार पनि हुन्, उनी चल्दा फिर्दा त्यही डेरामा बस्ने। अनि उनी गएछन् त्यहाँ बुझ्नलाई, के हो किन खोजेको भैरव अर्याललाई, भैरव प्रसाद अर्याललाई भनेर। यो चाहिँ युवराज धिराज सरकारले यो पैसा पठाइबक्सेको छ, त्यही बुझाउनलाई आएको भनेछ। त्यो भनेपछि बुद्धिले हत्तपत्त माथि गएर लुकेको भैरवलाई निकालिछन्, होइन पैसा दिन पो आएको छ तिमीलाई, ल आऊ भनेर तेल तल लिएर गएर 10 रुपियाँ कमरो मागेकोमा 20 रुपियाँ पठाएको रहेछ त्यो महेन्द्रले। अनि त्यो 20 रुपियाँ पाएपछि त्यहाँ टोल छिमेक त्यो नक्सालभरि ओहो दरबारबाट पैसा पठाउने यो त कत्रो मान्छे रहेछ भनेर उसको यति धाक धर्को भएछ। घरमा उहाँ गोकर्णमा पनि बाउहरू छर छिमेकीहरू सबले ओ यो त दरबारको पहुँचवाला पो रहेछ भनेर यसरी चाहिँ भएर बाउले पनि धाप मारेर स्याबास गरेछन् भनेर अहिले चाहिँ पैसा भेटेछ पिट्ने बाउले चाहिँ त्यसो गरेका थिए त्यो प्रसङ्गमा।
भैरव अर्यालको जीवन एकदमै ठगिएको हेपिएको छ, साथीहरूबाट, आफन्तबाट, हाकिमबाट, शासकबाट, प्रकाशकबाट, ठुला भन्ने मान्छे धेरैबाट। र उनीले बेला बेलामा किताबमा, यही किताबमा छ उनले भनेको प्रसङ्ग, तपाईँले पनि हाम्रो अनौपचारिक कुराकानीमा भन्नुभएको जस्तो, उनले साह्रै दिक्क भएर हेपिएको र एउटा हीनताबोधले उनले भन्थे, अरूको तालुमा आलु फल्छ, मेरो तालुमा पिँडालु फल्छ। कस्तो त्यो पीडामा पनि हास्य रस मिसेर उनले भन्थे। फेरि कहिले भन्थे, अरू राम भक्तिमा मस्त छन्, म हराम भक्तिमा व्यस्त छु। यो प्रसङ्गलाई चाहिँ सप्रसङ्ग व्याख्या गरिदिनुहोस्।
यो प्रसङ्ग के हो भने भैरव अर्याल गोरखापत्रमा लेख रचना शाखा भन्नेमा काम गर्थे। गोरखापत्रमा जे लेख्नु पर्यो, जुन विषयमा लेख्नु पर्यो भैरव अर्याल। ल भैरवजी यो आर्थिक विषयमा सम्पादक लेख्नु पर्यो भैरव अर्याल, शिक्षा विषयमा लेख्नु पर्यो भैरव अर्याल, खेलकुदमा लेख्नु पर्यो भैरव अर्याल। भैरव अर्याल नभए गोरखापत्र चल्दैन चल्ने। अनि यही सिलसिलामा त्यो काम गर्दा गर्दै एक दिन चाहिँ भैरव त्यहाँ हुँदा हुँदै उसले पाउनुपर्ने ठाउँमा ऊभन्दा माथि ल्याएर एकजना साहित्यकारलाई नियुक्त गरियो। र अनि हामीलाई भैरवले भन्यो त्यो त्यही एक दुई दिनपछि, हेर न अरूको तालुमा चाहिँ आलु फल्छ, मेरो तालुमा चाहिँ पिँडालु फल्यो। के भने तिमीले? हेर न म हुँदा हुँदै अर्को नारायण बहादुर सिंह पनि हुनुहुन्थ्यो सम्पादक, हामीहरू दुईजना हुँदा हुँदै हामी दुइटैको माथि ल्याएर केशवराज पिँडालीलाई चाहिँ राखिदियो भने यसरी भैरवको तालुमा आलु फल्यो होइन पिँडालु फल्यो भनेको यो। अनि अब हराम भक्ति चाहिँ कस्तो भने गोरखापत्रको सम्पादक थिए रामराज पौडेल भन्ने। अब रामराज पौडेललाई पत्रकारिता सम्बन्धी एउटा पुस्तक लेख्ने मनसुवा भएछ। अब उनको क्षमताले भ्याएन छ र भैरवलाई, ए भैरवजी ल यो पत्रकारिता सम्बन्धी एउटा किताब लेख्नु पर्यो, तपाईँले लेख्ने मेरो नाउँमा छाप्ने भन्ने कुरा गरेछन्। र अब हाकिमले भनेपछि अब हाकिमको चेपुवामा परेपछि के गर्ने, हस् भने गए कुपन्डोलमा उनको घर, कोठामा राखिदिन्थे, उनलाई खानेकुरा यताउति सब जुटाइदिने, अनि चाहिँ धमाधम अब त्यो पत्रकारिता सम्बन्धी किताब लेखिदिनु पर्ने। अनि उसले मलाई, म चाहिँ जनकपुर बस्थेँ त्यो बेलामा, मलाई चिठी लेखेको छ, रोचक हेर न अब अरू अरू चाहिँ राम भक्तिमा मस्त छन्, म चाहिँ हराम भक्तिमा व्यस्त छु। रामराज पौडेलले गरे हुनाले उनले चाहिँ हराम भक्ति भनेको। अब यसरी अरूको नाउँमा किताब लेखिदिनु पर्ने, हाकिमलाई टार्न नसक्ने, उसले भनेको कुरा मान्नै पर्ने, यस्तो चेपुवामा कति परेको छ भने ऊ एकजना फुटबल खेलाडी र फुटबल सम्बन्धी ज्ञाता कृष्णबहादुर वर्मा भन्ने हुनुहुन्थ्यो। उहाँले जापान घुमेर आउनुभयो। जापान घुमेर आएपछि उहाँलाई चाहिँ मेरो जापान भ्रमण भन्ने किताब लेख्ने इच्छा भयो। र उही अब रामराज पौडेलका साथी अनि रामराजलाई भनेछन्, ए रामराजजी मलाई एउटा किताब लेख्नु पऱ्यो जापान भ्रमण, लौ न भने, ल भैरव छँदैछन् नि उनले चाहिँ भैरव अर्याललाई भन्दैछन्। अब भैरव अर्याल कस्तो भने ऊ चाहिँ काठमाडौँको तराई त के कुरा गर्नु, थामकोट काटेर पनि नहिँडेको मान्छे, र उसले मेरो जापान भ्रमण भनेर किताब लेखिदिएको छ र त्यो किताब चाहिँ प्रकाशित भयो त्यो कृष्णबहादुर वर्माको नाउँमा। र अर्की एकजना सम्माननीय महिला थिइन्, राज परिषदको सदस्य पछि भएकी हुन् उनी, उनले चाहिँ अब नेपाली नारीबारे किताब लेख्नु पर्यो। रामराजले फेरि भैरवलाई भने, ए भैरवजी ल लेखिदिनु भने केही पारिश्रमिक पनि म मिलाउँछु भनेर, हस् हजुर भनेर उसले चाहिँ अब नेपाली नारीको बारेमा उनले लेखिदिए। ती महिलाको नाउँ शान्ता पोखरेल भन्ने माननीय त्यो सदस्य राज परिषदकी, उनको नाउँमा किताब निस्क्यो।
त्यो किताब निस्किएपछि उनी चाहिँ राज परिषदको माननीय सदस्य, सम्माननीय यस्तो छ।
यसरी भैरव अर्याललाई धेरैले उपयोग गरे, यतिसम्म कि दाइले नै भन्नुभएको थियो एकचोटि मन्त्रीको भाषण लेख्नु पर्यो, मन्त्रीको भाषण पनि भैरव अर्यालले लेख्ने, त्यो मन्त्रीले भाषण गरेको ठाउँमा रिपोर्टिङ गर्न पनि भैरव अर्याल जानुपर्ने, फेरि त्यो रिपोर्टिङ गरेपछि अब मन्त्रीले भाषण गरिसकेको कुरा त भोलिपल्ट गोर्खापत्रमा सम्पादकीय पनि लेख्नु पर्यो, त्यो सम्पादकीय पनि सम्पादकले भैरव अर्याललाई नै लेख्न लाउनु। यसरी असाध्यै बहुउपयोगी भैरव अर्यालको जीवन, आफ्नो जीवनलाई आफैले भने त्यति राम्ररी उपयोग गर्न पाएनन्, सधैँ निराशा र अभाव भयो। तर पनि भैरव अर्यालको जीवन रसमय छ, होइन दाइ? भैरव अर्यालका जीवनमा साहित्यमा नवरस छन्। भैरव अर्यालको जीवनमा कति रस थिए, ती के रसहरूको बारेमा नि कुरा गरौँ न। जस्तो श्रृङ्गार, करुण, वीर, विभत्स, रौद्र, भयानक, के के रस थिए?
श्रृङ्गारबाटै सुरु गरौँ। अब भैरव अर्यालको बाल्यकालमै ऊ चाहिँ करिब 13 वर्षको उमेरमा बिहा भएको। अब सामान्य अब काठको महिला साक्षरसम्म चाहिँ हो, त्योभन्दा बढी गति नभएको श्रीमती। अब ऊ लेखक भयो, पत्रकार भयो, होइन? अब उसको लेख रचना सुनाउनु पर्यो, सल्लाह लिनु पर्यो, त्यो सब श्रीमतीजीबाट नहुने। यो भएपछि उसलाई चाहिँ अब नयाँ बिहा गर्न पाए हुन्थ्यो भन्ने इच्छा पलाइरहने। र अब कति लेखिकाहरू भैरव अर्यालको नाउँ, उसको लेख हास्य व्यङ्ग्य पढेरै आकर्षित हुने। अब एकजना महिला लेखिका ताप्लेजुङदेखि काठमाडौँ आइन् अध्ययन गर्न, पढ्न भनेर। भैरव अर्यालको डेरा चाहिँ त्यहाँ न्यु रोडमै पारस होटेलको अगाडि यसो भित्रपट्टि थियो। अब त्यहाँ गएर परिचय गरिन्, दिनहुँ जान थालिन्, मेरो लेख हेरिदिनुहोस्, गोर्खापत्रमा छापिदिनुहोस्, सच्याइदिनुहोस् भन्ने। अब हुँदा हुँदा त्यो लेख रचना हेर्ने ओर्ने भन्दा बढी नै प्रसङ्ग चल्न थाल्यो। श्रीमती भैरवलाई रिस उठ्यो, होइन? अनि उसले चाहिँ त्यो मलाई पनि त्यो चिठीको उसमै लेखेको छ, हेर न अचेल चाहिँ एउटी महिला आएर, उनले त्यो महिलाको नाउँ चाहिँ मिर्जापुरी भनेर राखेको छ चिठीमा। त्यो मिर्जापुरी भनेको के भने उनी चाहिँ बिफरको दाग भएकी। अब त्यो हाम्रो त्यो झर्काको थालमा पछाडिपट्टि दाग दाग पाटा पाटा हुन्छ नि, हो त्यस्तै पाटा पाटा भयो भने मिर्जापुरी थाल जस्तै अनुहार भनेको उसले। उसले चाहिँ मिर्जापुरी भनेको। यसरी मिर्जापुरीले आएर मलाई दिनभरि यसरी दुःख दिन्छे, उ गर्छे, मेरो घर झगडा पनि यस्तो परिराखेको छ, यस्तो यस्तो भयो भनेर त्यो चिठीको प्रसङ्गमा त्यहाँ छ। अब यस्तै फेरि अर्को पनि एकजना भैरवकै माथि उसको डेरा, तल चाहिँ एकजना संस्कृत प्रधान पाठशालामा रानी पोखरीमा पढाउने, अब निसन्तान थिए बुढा, उनको श्रीमती अलि जवान थिइन्। अब त्यहाँ पनि फेरि त्यस्तै के चौलाएर त्यहाँ लुसाचुँडी के के नै भएर त्यस्तो भएको त्यो थियो। र अर्को एउटा प्रसङ्ग के छ भने उसको चाहिँ एकजना महिलासँग त्यस्तै थियो, प्रेम थियो भनौँ न। उसले चाहिँ प्रेम पत्रहरू पनि लेख्ने गरेको। उसको इच्छा चाहिँ त्यो महिलाले मसँग बिहा गरे हुने भन्ने। अब तर महिलाको अब माइतीहरूले चाहिँ अब बिहा गरिसकेका मान्छेलाई कहाँ दिने भनेर चाहिँ अस्वीकार हुने। त्यताबाट यस्तै यस्तै चल्दा चल्दै अनि चाहिँ उसकै एकजना साथी नैसँग ती महिलाको बिहा भयो।
दाइ हामीसँग 5 मिनट मात्रै रहेछ, अब हामीसँग कुरा गर्नुपर्ने एकदमै धेरै थियो।
ल त्यो बिहा भएपछि पनि अनि उनीसँग चाहिँ त्यो प्रेमपत्रको आदान प्रदान चलिरहने। अब त्यस्तै एउटा प्रेमपत्र चाहिँ मैले राखिछाडेको थिएँ, मैले यहाँ छापेको पनि छु।
यो किताब सायद यहाँ भोलिदेखि अथवा आज के छ स्टलमा छ कि छैन दाइ?
त्यो
यसमा धेरै कुराहरू छ। आज धेरै कुरामा बहस गर्न मन लागेको थियो। मलाई कस्तो लाग्छ भने भैरव अर्यालको जीवनमा साहित्यमा नवरस छन्, भैरव अर्यालको जीवनमा 10-11 रस छन्, सोमरस पनि छ। सोमरसको बारेमा हामीले कुरा गर्नै पाएनौँ आज। र भैरव अर्यालको जीवनको नायक, उनको जीवनको नायक भनेको हास्यरस हो। हामी त्यही हास्यरसका माध्यमबाट नै उनलाई चिन्छौँ। र उनको जीवनको खलनायक भनेको विभत्स रस हो, जहाँ आफूलाई आफैले स्वमृत्युवरण भैरव अर्यालले 40 वर्षको उमेरमा गर्नु पर्यो।
यस विषयमा पनि हामीलाई धेरै कुरा गर्न मन थियो, किन त्यस्तो भयो, के कारणले भयो, यी सबै कुरा रोचक घिमिरेज्यूलाई थाहा छ। तर यो अन्तिमको यो उहाँको सुसाइड नोट जस्तै एउटा लेखिएको छ, उहाँकै यो हस्ताक्षरसहित यहाँ राखिएको छ, यो चाहिँ म पढ्छु। टाढा टाढा एउटा गाउँमा बाजे बराजु मरेकै ठाउँमा म पनि अचानक अस्ति खसेको छु, त्यसैले आफू आफ्नै क्रिया बसिरहेको छु, बसेको छु। ए नजाऊ कोही बोलाउन मलाई, ए नआऊ कोही बोलाउन मलाई, म भित्र आफ्नै कोलाहल छ, निषेधै निषेधको कोरा बारी बसेको छु, आफ्नै वियोग वेदनाको हलचल छ। यो उनको अन्तिम हलाहल छ, यो उनको अन्तिम एउटा सुसाइड नोट, अन्तिमै होइन है, यो हस्तलिखित यहाँ राखिएको छ। यस्तै उनका जीवनका धेरै दर्दनाक कुराहरू थिए, छन्। त्यसमाथि हामीले तपाईँहरूले किताबै पढ्नुहोला। अब 5 मिनट मात्रै हो हामीसँग। एउटा प्रश्न हामी माझबाट लिउँ न। भाइले हात उठाउनु भएको छ अब पछाडि। एक वाक्यमा मात्रै प्रश्न सोधिदिनु होला।
हेलो, जस्तो मैले सबैभन्दा धेरै प्यारलल देख्ने भैरव अर्यालको जिन्दगीसँग चाहिँ फ्रान्स काफ्कासँग हो क्या। उनको पनि एकदम स्ट्रिक्ट प्यारेन्टहरू थिए, अनि उनीहरू दुइटैले चाहिँ जिन्दगीभरि चाहिँ एकदम खुम्चे जस्तो महसुस गरेर मरिसकेपछि उनीहरूको ठुलो एउटा पर्सनालिटी बन्यो जुन चाहिँ उनीहरूले पाउन पाएन र उनीहरूले अनटाइमली चाहिँ सुसाइड पनि गरेको थिए कि। तर फ्रान्स काफ्काको राइटिङलाई हेर्ने हो भने चाहिँ उनी चाहिँ एकदमै यो पढे पनि हामी नै विचलित हुने खाले छ भने भैरव अर्याल चाहिँ आफ्नै जिन्दगी यस्तो हुँदाखेरि पनि एकदम आफ्नै जिन्दगीमाथि मजाक गरेर आफ्नै जिन्दगीमाथि हाँसिरहेका छन् होइन। अल्टिमेटली उनले आफ्नो जीवन त त्यागे तर बाँचिन्जेलसम्म चाहिँ आफ्नै दुःखहरूमाथि हाँसिरहेका छन्। तर त्यसकारण भैरव अर्यालको जिन्दगीमा चाहिँ तपाईँले के देख्नुभयो जसले चाहिँ यति सबै दुःखहरूलाई सहेर पनि आफ्नै जिन्दगीमाथि हाँस्न सक्ने सामर्थ्य दियो? धन्यवाद।
भैरव अर्यालले भनेको पनि छ, आँसुलाई पेलेर हाँसो ल्याउनु नै जीवन्त बचाइ हो भनेको छ। उसले जतिसुकै पीडा पाए पनि, व्यथा पाए पनि त्यो हाँसेरै मर्ने। उसले के लेखाएको छ भने, मागी पाइने भिखभन्दा आफ्नै भोक मिठो, रोई रोई बाँच्नुभन्दा हाँसी मर्नु निको। उसले यस्तो लेखेको छ। त्यसो हुनाले भैरव चाहिँ जतिसुकै पीडा पाए पनि भए पनि आफैलाई पात्र बनाएर पनि हाँस्न खोज्ने, आफैप्रति व्यङ्ग्य गरे पनि हाँस्न खोज्ने, भित्र चाहिँ तर कति पीडा लुकाएको छ, बाहिर चाहिँ उसले त्यो पाठकहरूलाई हाँसो नै हाँसो उब्जाउने त्यस्ता कृतिहरू, त्यस्ता रचनाहरू दिएको छ। यो उसको निजी विशेषता नै हो भनौँ न।
हामीसँग छ समय, सकियो। एक दुई वाक्यमा केही भन्न मिल्छ? अन्तिममा भैरव अर्याललाई तपाईँले संक्षिप्तमा कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको कृतित्व, व्यक्तित्व र जीवनलाई नै छोटकरीमा?
नेपाली हास्य व्यङ्ग्यमा अरू हास्य व्यङ्ग्यकारहरू पनि हुनुहुन्छ, तर भैरव अर्यालको हास्य व्यङ्ग्यलाई नै पाठकहरूले अत्यधिक रुचाएका छन्। उनका कृतिहरू अत्यधिक बिक्री भएका छन्। त्यो किनभने भैरवका हास्य व्यङ्ग्यहरूमा हास्य र व्यङ्ग्यको सन्तुलित मिश्रण हुन्छ र उनी आफ्नो यो विषय चाहिँ कहिल्यै पुरानो नहुने त्यस्तो विषय चाहिँ छान्दछन् र उनले नेपाली उखान टुक्काहरूको चाहिँ एकदम राम्रो प्रयोग आफ्ना निबन्धहरूमा गरेका छन्। त्यो सामाजिक, राजनीतिक, अन्तर्राष्ट्रिय, धार्मिक यावत विकृति विसङ्गतिहरूलाई चाहिँ प्रहार गरेका छन्। यिनै कारणले गर्दा भैरवको हास्य व्यङ्ग्य चाहिँ जीवन्त लाग्दछन् र भैरवलाई उछिन्न सक्ने व्यङ्ग्यकार आजसम्म कोही पनि आइसकेको छैन। यो मैले मात्रै होइन, हरेक समालोचकहरूले भनेका छन् र कतिपय व्यङ्ग्यकारहरूले पनि स्वीकार गरेका छन्। र भैरव अर्यालको निधनपछि भैरव पुरस्कार गुठी स्थापित भएको छ। त्यसको पहिलो अध्यक्ष रमेश विकल हुनुहुन्थ्यो। अहिले म छु भैरव पुरस्कार गुठीको अध्यक्ष र भैरवको स्मृतिमा भैरव स्मृति भवन बनेको छ काठमाडौँको जोरपाटीमा। भैरव अर्यालका नाउँमा दुईटा पुरस्कार।
त्यो प्रसङ्ग 2-3 मिनटमा भनिदिनुहोस् न, त्यो असाध्यै छुने छ विषय।
भैरव अर्याल चाहिँ यो घाँटीको नसा सुक्ने कारणले 16 वर्ष उमेरदेखि उनलाई चाहिँ यो स्वर नली सम्बन्धी रोग लाग्यो र असाध्यै यो स्वर नली दुख्ने र बेला बेला हामीसँग कुरा गर्दा पनि यहाँ नसा चाहिँ समातेर कुरा गर्थे। अब त्यसको उपचारको लागि अब राजदरबारमै उनको एकजना मान्छे थिए पूर्णप्रसाद भन्ने, र उनी जनसम्पर्क अधिकारी थिए। त्यहाँ राजालाई बुहारेर हुकुम फरमाइगी गराएर दिल्लीमा उपचार गर्नको लागि दरबारबाट पैसा बकस गराएर अनि दिल्ली उपचारको लागि गइयो। भैरवसँग साथी मै नै गएको थिएँ। यदुनाथ खनाल त्यो बेलामा राजदूत हुनुहुन्थ्यो। यहाँबाट पैसा चाहिँ हामीलाई दिएनन्, उहीँ एम्बेसीबाट लिने भने। तर दिल्लीमा बस्दा बस्दा हामी कति दिन बस्यौँ, यहाँबाट पैसा पुगेन र हस्पिटलमा उपचार गराउन पाइएन। नपाइएपछि म चाहिँ अब काठमाडौँबाट एक जनकपुरबाट चाहिँ तिमीलाई पैसा पठाउँछु भनेर म आएँ। म आइसकेपछि त्यहाँ पैसा पुगेछ। पैसा पुगेपछि अस्पतालमा देखाएँ, तर त्यहाँ उपचार नहुने भन्ने भयो। र पैसा पाएपछि त्यहाँ बाबुराम पौडेल भन्ने साथी थिए, उनीको डेरामा बस्थे र ताजमहल हेर्न गएछन्, हरिद्वार घुम्न गएछन्। अनि हरिद्वार बाबुरामसँगै गए, उसले मलाई चिठी लेखेको छ, त्यहाँ हरिद्वारमै आफूलाई विसर्जित गरौँ भन्ने लाग्यो मलाई, तर बाबुराम पौडेलले छोड्दै छोडेनन्। अब दिल्लीबाट बनारस गइयो एक्लै, त्यहाँ शिव भट्टराई र बलराम उपाध्याय भन्ने पछि सांसद पनि भएका थिए, ती दुईजनाले मलाई छोड्दै छोडेनन्। त्यहाँ पनि गङ्गामा आफूलाई विसर्जित गर्न पाइनँ र रेल चलाएर मलाई रक्सोल पठाइदिए। रक्सोलमा पनि अब रेल चाहिँ एक्सिडेन्ट भएर मर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्यो, तर साबुतै म रक्सोल आइपुगेँ। रक्सोल आएर वीरगन्ज आएँ। वीरगन्जबाट एउटा छानेर थोत्रो चाहिँ ट्रक, सामान ओभरलोडेड ट्रक त्यस्तो खोजेँ र चढेँ। त्यहाँ दुर्घटना भइदिए हुन्थ्यो भनेर, तर त्यो सरदार ड्राइभरले, सिखले चाहिँ सजिलै मलाई ल्याइदियो काठमाडौँ। त्यहाँ पनि मर्न पाइएन। हेर यसरी मेरो मर्ने इच्छा चाहिँ पुरा भएन भन्ने उसलाई त्यो अस्वाभाविक मृत्यु वरण गर्ने इच्छा चाहिँ यी सब कारणले पहिलेदेखि नै अब यसको लागि मुख्य उसको त्यो स्वरको चाहिँ नलीको व्यथा, पारिवारिक व्यथा, अफिसका साथीहरूबाट पाइने व्यथा, उसलाई शोषण, अघि मैले भने हराम भक्ति यस्तै यस्तैको पनि व्यथा, यी सब कारणले नै उसले चाहिँ त्यस्तो मृत्यु चाहिँ वर्ण गर्नु परेको हो। र म अन्तिममा भैरवको छोटो एउटा कविता, त्यो अत्यधिक त्यो रुचाइएको कविता, व्यङ्ग्य कविता, एउटा कर्मचारीको दिनचर्याबारे उसले लेखेको कारिन्दाको दिनचर्या, यसको शीर्षक। एउटा कारिन्दा बिहान कसरी उठ्छ, हातमुख धुन्छ, भात खान्छ, चुट्छ, अफिस जान्छ, अफिस गएपछि फेरि घर फर्किन्छ, घर फर्केपछि लम्सार भएर सुत्छ र भोलिपल्ट फेरि त्यही रुटिन चाहिँ चल्छ भन्ने विषयमा उसले लेखेको छ। उठ पुछ खा चुट, दुगुर दुगुर सुवा सुवा, बस धस हस हजुर, लुखुर लुखुर सुवा सुवा, तिहुन तमाखु पापाको संसार, ऐजन ऐजन लम्पसार।
धेरै धन्यवाद रोचक दाई। तपाईँले भैरव अर्यालका बारेमा 3 दिन 3 रात पनि बोल्न सक्नुहुन्छ। हामीले अनौपचारिक धेरै कुरा गरेका छौँ, अलि मैले गरेर भने यहाँहरूले हाम्रो कुरा सुनिदिनु भयो, धेरै धन्यवाद।